यो आकाशवाणी हो। अब अजित विश्वबाट सुन्नुहोस् समाचार। सुरुमा प्रमुख समाचार। जीएसटी परिषदले जीएसटी दरहरूमा सुधार गर्दै कर युक्तिसंगत बनाउन स्वीकृति दिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले सुधारहरूको सराहना गर्नुभएको छ। केन्द्रीय कृषि एवं किसान कल्याण मन्त्री शिवराज सिंह चौहानले आज पंजाबमा बाढ़को स्थितिको जायजा लिन पंजाबको भ्रमण गर्नुहुनेछ। छत्तीसगढ़को सुकमा जिल्लामा 9 जना महिलाहरूसहित 20 माओवादीहरूले आत्मसमर्पण गरेका छन्। नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले चीनको आफ्नो आधिकारिक यात्रा पूरा गर्नुभएको छ र एसिया कप हकी च्याम्पियनशीपमा भारतले हिजो सुपर 4 चरणको म्याचमा कोरियासित 2-2 गोलको ड्र खेलेको छ। अब समाचार विस्तारमा। जीएसटी परिषदले आम मानिस, श्रम प्रधान उद्योग, किसानहरू अनि कृषि, स्वास्थ्य र अर्थव्यवस्थाका लागि जीएसटी दरहरूमा सुधार गर्दै कर युक्तिसंगत बनाउन स्वीकृति दिएको छ। हिजो नयाँ दिल्लीमा मिडियालाई जानकारी दिनुहुँदै वित्त मन्त्री निर्मला सीतारमणले भन्नुभयो, आम मानिसहरू अनि मध्यम वर्गको उद्योगको वस्तुहरूमा वस्तु एवं सेवा कर जीएसटी 18 तथा 12% घटाएर 5% गरिएको छ। उहाँले जानकारी दिनुभए अनुसार जीएसटी परिषदले व्यक्तिगत जीवन बीमा पोलिसीहरू अनि फ्यामिली फ्लोटर अनि वरिष्ठ नागरिकहरूका लागि पोलिसीहरू सहित व्यक्तिगत स्वास्थ्य बीमा पोलिसीहरूमा जीएसटी छुटलाई स्वीकृति दिएको छ। यी सबै बदलाव यस महिनाको 22 तारिक नवरात्रिको अघिल्लो दिनदेखि लागू हुनेछ। सुश्री सीतारमणले भन्नुभयो, यस कदमको उद्देश्य आम जनताका लागि बीमाको पहुँच बढाउनु हो।
Insurance services from 18% currently will go into 2-3 different categories. Exemption of GST on all individual life insurance policy, whether term life, ULIP or endowment policies and reinsurance thereof. Exemption of GST on all individual health insurance policy, including family floater policies and policies for senior citizens and reinsurance thereof.
वित्त मन्त्रीले 33 जीवन रक्षक औषधिहरूमा जीएसटी 12%बाट घटाएर शून्य तथा क्यान्सर एवं दुर्लभ बिमारीहरू अनि अन्य गम्भीर बिमारीहरूको उपचारको निम्ति प्रयोग हुने 3 जीवन रक्षक दवाईमा जीएसटी 5%ले घटाएर शून्य गरिएको छ। अन्य सबै दवाईहरू अनि औषधिहरूमा जीएसटी 12%बाट घटाएर 5% गरिएको छ। वित्त मन्त्रीले हेयर ओइल, टोयलेट सोप, साबुन, shampoo, toothbrush, toothpaste, cycle, tableware, kitchenware अनि अन्य घरेलु सामानमा अब केवल 5% जीएसटी लाग्नेछ। वित्त मन्त्रीले बताउनुभयो, एसी, 32 इन्चभन्दा ठूलो टीभी, डिशवासिङ मसिन, सानो कार अनि मोटरसाइकल जस्ता वस्तुहरूमा जीएसटी दर 28%ले घटाएर 18% गरिएको छ। श्रीमती सीतारमणले भन्नुभयो, श्रम प्रधान उद्योगहरू अनि किसानहरूलाई लाभ पुर्याउने लक्ष्यसितै सबै कृषि उपकरणहरूमा जीएसटी 12%बाट घटाएर 5% गरिएको छ।
Agriculture goods such as tractors, agricultural, horticultural and forestry machines for soil preparation or cultivation, harvesting or threshing machines, including straw or fodder balers, grass or hay movers, composting machines, etc., are all coming down from 12 to 5%.
वित्त मन्त्रीको अध्यक्षतामा जीएसटी परिषदको 56औं बैठक नयाँ दिल्लीमा भएको थियो। परिषदले देशमा अघिल्लो पिँढीको वस्तु एवं सेवा कर सुधारहरू कर दरलाई युक्तिसंगत बनाउन र अनुपालनलाई सरल बनाउनमाथि विचार विमर्श गरेको थियो। प्रधानमन्त्री नरेन्द्र मोदीले वित्त मन्त्री निर्मला सीतारमणको जीएसटी दरहरूमा गरिएको अघिल्लो पिँढी सुधारहरूको सराहना गर्नुभएको छ। एक सोसियल मिडिया पोस्टमा श्री मोदीले भन्नुभयो, सरकारले जीएसटी दरहरूमा कटौतीको निर्णय गरेको छ, जसमा आम मानिसहरू, किसानहरू, एमएसएमई, मध्यम वर्ग, महिलाहरू अनि युवाहरूलाई लाभ हुनेछ। उहाँले भन्नुभयो, सरकारले जीवनलाई सहज बनाउने उद्देश्यले जीएसटी दरहरूलाई युक्तिसंगत बनाउने र प्रक्रिया सुधारहरूका लागि एक विस्तृत प्रस्ताव तयार गरेको छ। सूचना एवं प्रसारण राज्य मन्त्री डाक्टर एल मुरुगनले भन्नुभयो, प्रधानमन्त्री नरेन्द्र मोदीले 79औं स्वतन्त्रता दिवसमा अघिल्लो पिँढीको सुधारहरूको आधार राख्नु भएको थियो। उहाँले भन्नुभयो, श्री मोदीले दिवाली भन्दा अघि लाभ दिने निर्णय गरिएको छ। एक सोसियल मिडिया पोस्टमा जीएसटी सुधारबारे डाक्टर मुरुगनले भन्नुभयो, जीएसटी सुधार केवल दरहरूलाई युक्तिसंगत बनाउनका लागि होइन, तर रचनात्मक सुधारहरू अनि जीवन सहज बनाउने बारेमा पनि हो। उहाँले अझ भन्नुभयो, सरकारले शुल्क ढाँचाको समस्याहरू अनि वर्गीकरण सम्बन्धी मुद्दाको समाधान गरेको छ अनि यो सुनिश्चित गरेको छ जीएसटी सुधारहरू बारेमा स्थिरता बनिरहोस्।
आन्ध्र प्रदेशका मुख्यमन्त्री एन चन्द्रबाबु नायडूले जीएसटी परिषदद्वारा अनुमोदित वस्तु एवं सेवा कर सुधारहरूको सराहना गर्नुहुँदै गरीब हितैषी अनि विकास उन्मुखी बताउनुभयो। एक सोसियल मीडिया पोस्टमा तेलुगु देशम पार्टीका अध्यक्षले दैनिक आवश्यक वस्तुहरू, शिक्षा, स्वास्थ्य सेवा अनि कृषिमा संशोधित स्ल्याबका साथ जीएसटी सुधारहरूको स्वागत गर्नुभयो। यो समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। केन्द्रीय कृषि एवं किसान कल्याण मन्त्री शिवराज सिंह चौहानले आज पंजाबमा बाढ़को स्थितिको जायजा लिन पंजाबको भ्रमण गर्नुहुनेछ। केन्द्रीय मन्त्री बाढ़ प्रभावित क्षेत्रमा सबैभन्दा अधिक प्रभावित अमृतसर, गुरदासपुर र कपूरथला जिल्ला अन्तर्गतका केही गाउँका प्रभावितहरूलाई भेट गर्नुहुनेछ। श्री चौहानले भन्नुभयो, केन्द्र सरकार संकटको यस समय पंजाबको साथमा छ। राहत उपायहरूको रूपरेखा बनाउनका लागि राज्य अनि केन्द्र सरकारका सम्बन्धित अधिकारीहरू अनि अन्यको एक उच्च स्तरीय बैठक हुने सम्भावना छ। भारतीय जनता पार्टीले प्रधानमन्त्री नरेन्द्र मोदी अनि उहाँकी दिवंगत आमा विरूद्ध कथित अपमानजनक टिप्पणीहरूको विरोधमा आज बिहार बन्दको घोषणा गरेको छ। बन्द बिहान 7 बजेदेखि दिउँसो 12 बजेसम्म रहनेछ। छत्तीसगढ़को सुकमा जिल्लामा 9 जना महिलाहरूसहित 20 माओवादीहरूले आत्मसमर्पण गरेका छन्। यिनीहरूमाथि 33 लाख रूपियाँ रकमको पुरस्कार घोषणा गरिएको थियो। यी माओवादीहरूले हिजो सुकमा पुलिस अधीक्षक कार्यालयमा सीआरपीएफका उपमहानिरीक्षक राजेश कुमार पाण्डे, पुलिस अधीक्षक किरण चौहान र अन्य वरिष्ठ अधिकारीहरूको उपस्थितिमा आत्मसमर्पण गरेका छन्। शिक्षा मन्त्री धर्मेन्द्र प्रधान अनि महिला एवं बाल विकास मन्त्री अन्नपूर्ण देवीले नयाँ दिल्लीको विज्ञान भवनमा स्कूलहरूको साथ आँगनवाड़ी केन्द्रहरूको सहस्थापनाको निम्ति दिशानिर्देशहरूको शुभारम्भ गर्नुभयो। श्री प्रधानले भन्नुभयो, यो पहलले प्रत्येक आम अनि बालबालिकाको पूर्ण हेरचाह सुनिश्चित गर्नेछ अनि राष्ट्रिय शिक्षा नीति 2020 अनुरूप शिक्षाको आधारलाई बलियो बनाउनेछ। नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले चीनको आफ्नो आधिकारिक यात्रा पूरा गर्नुभएको छ। नेपालको प्रतिनिधि सभाको हिजो भएको बैठकमा सांसदहरूले बेजिङको विदेश मन्त्रालयद्वारा जारी एक बयानको माध्यमबाट चीनको प्रस्तावित वैश्विक सुरक्षा पहल र वैश्विक सभ्यता पहल विषयमा नेपालको कथित सहमतिबारे सटीक जानकारी दिनको लागि माग गरेको छ। बैठकको विशेष सत्र अवधि सत्तापक्ष र विपक्षी दुवैले यस विषयमा जोड़ दिँदै प्रधानमन्त्री अनि विदेश मन्त्रालयले यस मामिलाका बारेमा सदन समक्ष जवाफ दिनुपर्नेछ भन्दै प्रधानमन्त्रीले चीनी विदेश मन्त्रालयको त्यस बयानको विषयमा सदन समक्ष स्पष्टीकरण दिनको लागि आग्रह गरिएको छ। पोर्तुगलको लिस्बनमा ग्लोरिया फनिक्युलर रेलवे कार पटरीबाट खस्यो, जसका कारण 15 जनाको मृत्यु भएको छ भने अन्य 18 जना घाइते भएका छन्। मृत्यु हुनेहरूमा केही विदेशी नागरिक पनि रहेका छन्। त्यहाँका राष्ट्रपति मार्सेलो डी सुसाले यस घटनामा दुःख व्यक्त गर्नुभएको छ। एसिया कप हकी च्याम्पियनशीपमा भारतले हिजो बिहारको राजगीर स्पोर्ट्स कम्प्लेक्स स्टेडियममा दोस्रो सुपर 4 चरणको म्याचमा कोरियासित 2-2 गोलको ड्र खेलेको छ। भारतले पहिलो हाफमा 1-0 को बढ़त बनाएको भए पनि त्यसपछि धेरै पेनल्टी कर्नर पाएको भारतीय टीमले कोरियाई रक्षापंक्ति अघि गति अनि लयलाई यथावत राख्न संघर्ष गर्न परेको थियो। अर्कोतिर कोरियाले मौकाको पूर्ण फाइदा उठाउँदै दुई पेनल्टी कर्नरलाई सफलतापूर्वक गोलमा बदलेर 2-1 को बढ़त बनायो। चौथो क्वार्टरमा भारतले मनदीप सिंहको शानदार फिल्ड गोलको मद्दतले स्कोर बराबर गरेको थियो। यस ड्रको साथ दुवै टीमलाई 1-1 अंक प्राप्त भयो। भारतले आज बेलुकी 7:30 बजे राजगीर स्पोर्ट्स कम्प्लेक्स स्टेडियममा अघिल्लो सुपर 4 चरणको खेल मलेसियासित खेल्नेछ। दवाई उद्योग विशेषज्ञहरूले बताए अनुसार वस्तु एवं सेवा करमा गरिएको सुधारहरूको जीवन रक्षक दवाईहरूको सामर्थ्य बढ्नेछ। यो समाचार युट्युबमा @AIRKarseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा प्रमुख समाचार पुनः एकचोटि। जीएसटी परिषदले जीएसटी दरहरूमा सुधार गर्दै कर युक्तिसंगत बनाउन स्वीकृति दिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले सुधारहरूको सराहना गर्नुभएको छ। केन्द्रीय कृषि एवं किसान कल्याण मन्त्री शिवराज सिंह चौहानले आज पंजाबमा बाढ़को स्थितिको जायजा लिन पंजाबको भ्रमण गर्नुहुनेछ। छत्तीसगढ़को सुकमा जिल्लामा 9 जना महिलाहरूसहित 20 माओवादीहरूले आत्मसमर्पण गरेका छन्। नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले चीनको आफ्नो आधिकारिक यात्रा पूरा गर्नुभएको छ। र एसियाई कप हकी च्याम्पियनशीपमा भारतले हिजो सुपर 4 चरणको म्याचमा कोरियासित 2-2 गोलको ड्र खेलेको छ। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचार लिएर अहिले 9 बजे उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।